नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। भौतिक संरचना निर्माणका लागि सरकारी कोषमा रकम पर्याप्त छ। नियमअनुसार टेन्डर आह्वान पनि भएको छ। कुनै एक निर्माण कम्पनीले जिम्मेवारी पाएको पनि देखिन्छ। यति भएपछि तोकिएको समयमा तोकिएको काम हुन पर्ने हो, तर हुँदैन। मुलुकमा कुनै युद्ध, आतंक, प्राकृतिक प्रकोप के पनि छैन, तर पनि हाम्रो मुलुकमा विकासका काम हुँदैनन्। काम गर पैसा लैजाऊ भन्दा पनि यहाँ काम गरिँदैन। यस्तो स्थिति किन? यस्तो स्थिति किन? सर्लाहीको हरिवन नगरपालिकामा 23 लाख रुपियाँ बजेटमा एउटा कलभर्टको निर्माणको जिम्मेवारी एक कम्पनीले पाएको थियो। निर्माण अवधि समाप्त हुन लागिसक्यो, तर काम अलपत्र छ। यस्तो किन? यो विषय आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। भन्ने गरिन्छ मान्छेको सबैभन्दा पुरानो साथी कुकुर हो। कुकुर मानिससँग हेलमेल गर्न रुचाउने पशु हो। हिन्दू धार्मिक मान्यतामा पनि कुकुरलाई स्वामी भक्त र वफादार सेवकको रूपमा अर्थ्याइएको छ। केही वर्ष अघिसम्म छाडा कुकुरलाई विष खुवाएर मार्ने गरिन्थ्यो। पशु अधिकारका विषय उठेपछि त्यस्तो कार्य अहिले रोकिएको छ। एक प्रकारले भन्ने हो भने कुकुर मार्ने कार्य रोकिनु सकारात्मक पक्ष हो। विशेष गरी काठमाडौँ उपत्यकामा पछिल्लो समय कुकुरको सङ्ख्या बढेपछि व्यवस्थापनमा समस्या भइसकेको छ। कुकुर व्यवस्थापनका लागि स्थापना गरिएको पशु स्याहार केन्द्र नै पुगेर हेर्दा दृश्य केही फरक पाइएको छ। आज हाम्रो कार्यक्रमको यो विषय प्राथमिकतामा राखेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसेल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबर कुन माध्यम सहिलो लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासो लिएर कार्यक्रममा आउन सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ सदाझैँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। सर्लाहीको हरियो नगरपालिका 1 र 8 को सिमाना स्थित फेदी खोलामा निर्माणाधीन कलभर्ट विगत एक वर्षदेखि अलपत्र अवस्थामा छ। फेदी खोलामा स्थानीयलाई हाट बजार जान आउन सहज होस् भनेर सडक डिभिजन कार्यालय चन्द्र निगापुरको आर्थिक सहयोगमा निर्माण सुरु भएको सर्लाही सिन्धुली जोड्ने कलभर्टको निर्माण कार्य अलपत्र बनेको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट रमेश अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। हरियोनलाई सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकासँग प्रत्यक्ष सम्बन्ध जोड्न यहाँ कलभर्ट निर्माणको योजना बनाइएको हो। हरियोन हाट बजार आउन पनि सो क्षेत्रका नागरिकलाई सहज होस् भनेर सडक डिभिजन कार्यालय चन्द्र निगापुरले रु 23,91,930 रुपैयाँमा सर्लाहीकै आरके निर्माण सेवालाई ठेक्का दिएको थियो। अहिले ठेकेदारको लापरवाहीका कारण ठेक्का अवधि सकिँदा पनि कलभर्ट निर्माण कार्य अलपत्र परेको छ।
यसले चाहिँ अब धेरै समस्या निम्त्याएको छ। समयमा सम्पन्न नभएपछि यो अहिले माटो पनि बगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो माटो बगाएर पनि यहाँनिर एकदमै हिँड्नै नहुने, अब बाइक पनि आवतजावत गर्नलाई निकै समस्या परेको छ। त्यसले अब दुखबिमार पर्दा पनि अब के अरे एम्बुलेन्स नचल्ने होइन।
हरिहरपुर गढीका स्थानीयका लागि हरियोन बजार मुख्य बजार हो, तर कलभर्ट निर्माण नहुँदा दैनिक उपभोग्य सामग्रीहरू लान मात्रै होइन, बिरामीका लागि एम्बुलेन्स प्रयोग गर्न समेत असहज भएको स्थानीयको गुनासो छ। कोरोना भाइरस संक्रमण र वर्षा सुरु भएको बहानामा जेठदेखि नै रोकिएको निर्माण कार्य अहिलेसम्म पनि सुरु भएको छैन।
अब यस्तो सर्वप्रथम त मैले भन्नुपर्दाखेरि हजुरहरूले आउनुभएको छ यहाँ होइन, 1 र 8मा चाहिँ त्यो चाहिँ बनाउनै पर्ने कलभर्ट हो। सडक डिभिजनले चाहिँ त्यो ठेक्का लगाएको हो। ठेक्का लगाइसके पछाडि काम सुरुमा भएकै थियो स्पिड होइन।
स्पिडमै काम भएको थियो र बर्सात लागिसके पछाडि त्यो काम चाहिँ अलिकति रोकियो। तर निर्माण व्यवसायीले पनि तपाईँको चाहिँ अब पानी परे पनि जे भए पनि तपाईँको चाहिँ अब समयमा अरू मौसम अनुकूल हेरेर गरिदिनु पर्थ्यो। त्यो त हामीभन्दा माथिल्लो निकायकोले टेन्डर लगाइसकेपछि हामीले त्यति साह्रो चाहिँ त्यसलाई चाहिँ खोजीनीति पनि गर्ने पनि कुरा हुँदैन र हाम्रो मेयर साहबले पनि अब डी साहबलाई चाहिँ सम्मेलन गर्नुभएको छ जस्तो लाग्छ। अब त्यस्तै त्यस्तै कारणले अलपत्र चाहिँ अब मेरो बुझाइमा चाहिँ अब बर्सात मौसम पनि हुनसक्छ, अब ठेदार साहबको पनि अलिकति केही समस्या परेर पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ है।
अलपत्र चाहिँ के कारणले हो?
कलभर्ट निर्माण कार्यमा सरकारवाला निकाय हरियोन नगरपालिका र सडक डिभिजन कार्यालय चन्द्र निगापुर मौन बस्दा ठेकेदारको मनोबल बढेको छ। 2077 चैत्र 10 मै निर्माण सम्पन्न गर्नुपर्ने भन्दै 2077 मङ्सिर 11मा ठेक्कामा लागेको थियो। तर कलभर्ट 2078 चैत्र हुनै लाग्दा पनि इँटाको पर्खाल लगाउने बाहेक अरू काम हुन सकेको छैन।
पहिलो कुरो के छ भने मेरो आएको 2 महिना मात्र भयो। दोस्रो कुरो के छ भने अब धेरै कुरो मलाई अब लामो समयदेखि जुन भन्नुभयो त्यो लामो समयदेखि होइन, मैले अस्ति अघि नै फोनको आधारमा थाहा पाउँदाखेरि त्यहाँनिर असारपछि त्यो सुरु भएको छैन। अब धेरै कुरो होला, तपाईँको जुन के छ भने तपाईँको बजेटको कुरो हुन्छ, अर्को आर्थिक वर्षमा बजेट हुन्छ कि हुँदैन एक। दोस्रो के हुन्छ भने जुन तपाईँले भन्नुभयो त्यो निर्माण व्यवसायी सम्पर्कमा छैन, त्यो होइन। सम्पर्कमा त जुन अहिले थाहा पायो त्यो हाम्रो सम्पर्कैमा छ। अहिले उसँग भर्खर अहिले सम्पर्क गर्दाखेरि उसको जुन कमिटमेन्ट आयो, सर हामी एक सप्ताहभित्र एनी how site mobilise हुन्छु। अनि त्यो उसँग मेरो शनिबारको दिन साइट भिजिट कार्यक्रम पनि छ। अनि त्यो पक्का हो, त्यो एक सप्ताहभित्र त्यो सुरु हुन्छ, त्यसमा कुनै दुमत छैन।
भएन भने?
अब भएन भने हाम्रो कारवाहीको प्रक्रियामा लाग्छु, नियमअनुसार जुन हुन्छ।
वर्षा मौसम र कोरोना भाइरसको बहाना बनाउने ठेकेदार कम्पनीले अहिलेसम्म कलभर्ट निर्माणको काम गर्न चासो देखाएको छैन। चाँडै निर्माण गर्न भन्दै सडक डिभिजन कार्यालय चन्द्र निगापुरले 2078 वैशाख 21मा पत्राचार समेत गरेको थियो। तर सडक डिभिजन कार्यालय चन्द्र निगापुरको उक्त पत्रलाई ठेकेदार कम्पनीले बेवास्ता गर्दै आएको छ। दर्शकवृन्द, हामीले यो कलभर्टको प्रसङ्ग सर्लाहीको हरियोन नगरपालिका 1 र 8 सीमावती स्थित फेदी खोलाको निर्माणाधीन कलभर्ट विगत एक वर्षदेखि अलपत्र अवस्थामा रहेको र बन्न नसकेको प्रसङ्ग यति बेला यहाँहरूसँग राख्यौँ। यति बेला हामीसँग आरके निर्माण सेवाका रञ्जित यादव हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। रञ्जितजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
ए नमस्कार नमस्कार।
हजुर, अब यो फेदी खोलामा निर्माणाधीन कलभर्ट बनाउनुहोस्, राज्यसँग पैसा छ, पैसा लिएर जानुहोस्, तपाईँको बिजनेस चलाउनुहोस् भन्दा पनि यहाँहरूलाई यो कलभर्ट बनाउन चाहिँ किन यति समय लागेको होला, किन नबनाउनु भएको होला?
ए होइन, हामीहरूलाई पर्साल त काम सुरु गरेँ होइन, तलको सबै काम भइसकेको छ होइन।
हजुर
अब लास्टमा पर्साल पानी अगाडिदेखि नै पर्न थाल्यो होइन। त्यो हिसाबले त्यो बाटोमा के हुन्छ भने माथिको पानी आउँछ होइन। हामी स्लेब ढाल्नको लागि जब पाइप लगाउँदाखेरि पानी आउने बढी भएर त्यहाँ काम गर्न पर्छ सकेन होइन।
हजुर।
तर अहिले मेरो काम त्यहाँ सुरु भइसकेको छ। अब त्यति 2, 4, 5, 10 दिनमा मेरो काम त्यहाँ सकिन्छ, मात्र स्लेब गर्न बाँकी थियो।
अब सडक डिभिजन कार्यालयले पनि, डिभिजन सडक कार्यालयले पनि पटक पटक यहाँहरूलाई पत्रचार गर्नुपर्ने, काम गरिदिनुहोस् भनेर भन्नुपर्ने। अब यो नेपालको मौसमै त्यस्तै छ, अब बर्खा पनि हुन्छ, हिउँद पनि हुन्छ, त्यसमाथि अब कोरोना पनि छ, यी त नियमित कुरा हुन्। तर यो समयमा विकास निर्माणका कामै रोकिए, बानाबाजी भए भने त साह्रै मजा आउँदैन नि त।
हो, त्यो त होइन, हामीहरूलाई पनि अलिकति टेक्निक समस्याहरू हुन्छ होइन।
अब यो यहाँहरूलाई दिएको समयभित्रमा, यहाँहरूलाई तपाईँलाई दिएको समय अवधिभित्रमा काम सक्नुहुन्छ यहाँले?
मेरो काम त्यहाँ सुरु भइसकेको छ होइन, मेरो मिस्त्रीहरू त्यहाँ पुगिसकेको छ।
अह अह
अब मलाई त्यहाँ मात्र सिलाप गर्नुपर्ने बाँकी मात्र बसेको छ होइन।
अह
त्यही 10 दिन 15 दिनमा सिलापको काम छ।
ए भनेपछि अब चाँडै काम सुरुवात गरेर सक्नु पनि हुन्छ यहाँले। तपाईँलाई काम सक्न कति समय लाग्ला?
हजुर हजुर, त्यही म्याक्सिमम 15 दिन। यो महिनाभित्र हामीले टार्गेट राखेको थियो, यो महिनाभित्रमा सकाइन्छ।
15 दिनमा ए भनेपछि त धेरै दिनको काम पनि रहेन रहेछ, सक्न यहाँलाई सुरुवात गर्न पो गाह्रो भएको रहेछ त।
छैन छैन, हामीहरू तलको जति काम गर्नुपर्ने त्यो गरिसके होइन।
हजुर
हाम्रो मात्र स्लेब कलभर्ट बाँकी थियो कि स्लेब कलभर्ट अब तल पानी बगेको अवस्थामा गरेपछि त स्लेब हामी ढाल्छौँ, तल खसिहाल्छ होइन।
हजुर।
त्यो हिसाबले बर्खा अगाडि नै आइपुग्यो होइन, त्यो हिसाबले पत्ता हामी गर्न पाएन। अब त्यस म्याद सकेपछि हामीले पनि म्याद थप गर्नुपर्ने प्रोसेसहरू हुन्छ होइन। त्यो गरेर अब सुरु भइसकेको छ।
ए ल हस्, यहाँले काम सुरु गरिसकेको भन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामी यसै विषयमा फेरि थप कुराकानी गर्छौँ। हामीसँग यति बेला दरोगा प्रसाद शाह प्रमुख सडक डिभिजन कार्यालय चन्द्रनिगापुरका हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। दरोगाजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर धन्यवाद सर।
हुन त अब यहाँलाई हामीले यहाँको बाइट पनि बजाइसकेका छौँ। अब ठेकेदार कम्पनीले पनि केही दिनमा हामी काम सकिसक्छौँ भनेर पनि अहिले भर्खरै पनि भन्नुभयो, तर पनि मैले यहाँलाई सोधेँ, सडक डिभिजन कार्यालयले विशेष गरी यो फेदी खोलामा निर्माणाधीन कलभर्ट निर्माणका लागि यसभन्दा अगाडि पनि ताकेता गर्दै पत्रचार गर्नुभयो, तर समयमा बनिएन। स्थानीयहरू अब त्यो कलभर्ट नबन्दा समस्यामा पर्छन्, विशेष गरी बर्खाको समयमा। अब यो हिउँदमा बन्न सकेन भने बर्खामा के होला फेरि? त्यसैले अब फेरि बनेन, यहाँले ताकेता गर्दा नि बनाएन भने के गर्नुहुन्छ? मैले यहाँलाई यही सोधेँ अहिले चाहिँ।
अहिले यस्तो छ कि यो के हो भने यो ग तहको ठेका हो। ग तहको ठेका हो। असारमा गर्दा गर्दै उसले दुवैतिरको एबटमेन्ट उसले गरेको थियो निर्माण व्यवसायीले।
हजुर।
अनि गरेपछि के भयो भने त्यसरी पानीको बेला म त्यति बेला थिएन, हाम्रो अर्को डिभिजन प्रमुख हुनुहुन्थ्यो। अनि त्यसपछि सलाब गऱ्यो भने अब पानीले आयो भने त्यो बगाउने सम्भावना हुन्छ। हजुरहरूको पनि न्युजमा धेरै आउँछ, कहिले यता पुल बग्यो, कतै सलाब ढल्यो होइन।
हजुर।
त्यही हिसाबले के थियो भने अफिससँग समन्वय गरेर उसले नगरेको हो।
हजुर।
अहिले त्यसपछि पानीको कुरो भयो, पानी आएपछि अलिकति चाडपर्व आयो। अनि अस्ति यो कुरो म कहाँ मेरोमा त्यहाँ हाजिर भएको करिब 2 महिना भयो। अब त्यो पुरानो ठेक्का भएको चिज अहिले यसपालिको योजनामा पनि छैन। नभए पनि अस्ति म कहाँ खबर आयो त्यो कुरो। त्यसपछि निर्माण व्यवसायीसँग सम्पर्क गरेर अनि उसलाई बोलाएको थिएँ। अनि बोलाएर उसले के भन्यो कि सर हामी एक सप्ताहभित्र मान्छे मैले गरिसकेको छु, अनि जसरी पनि विदिन 1 विक हामी सुरु हुन्छ, त्यसमा कुनै दुविधा छैन। त्यो हिसाबले म उहाँलाई के भनेको थिएँ भने तपाईँको 1 विक हुन्छ भने शनिबार भनेको भोलि पछि पर्सि हामी दुवैजना साइट भिजिट गरौँ। अनि त्यसपछि त्यति बेलासम्मको तपाईँको के प्रगति छ, अब उहाँ के भनाइ ल सर शनिबारको सम्म हाम्रो सुरु नै भइहाल्छ, त्यही मेरो भनाइ छ। अब त्यो हुँदैन भने नकारात्मक कुरै होइन, त्यो हुन्छ। भएन भने बाहिर संजोगको कुरो भयो, भएन भने हामी कारवाहीको प्रक्रियामा अरू अरू ठेका।
ठिक छ सर, यहाँले यसभन्दा अगाडि पत्रचार पनि गरेर ताकेता गर्नुभएको हो, त्यस कारणले यहाँलाई भन्नुपर्ने त्यस्तो धेरै कुरा छैन। तर पनि मैले एउटा कुरा चाहिँ यहाँलाई सोध्छु ल सर, मैले यो विषयको मात्रै होइन समग्रताको मैले कुराकानी गरेको, यहाँको अनुभव मैले यहाँ सेयर गराउन मात्रै खोजेको हुँ। विशेष गरी राज्यले पैसा पनि दिन्छु भनेको हुन्छ, राज्यको ढुकुटीमा पैसा पनि हुन्छ, ल काम गर पैसा लैजाऊ भनेर कम्पनीहरूलाई यहाँहरूले भन्नु पनि हुन्छ, त्यो सहजीकरण भइरहेको हुन्छ। तर यो ठेकेदार कम्पनीहरूले चाहिँ बारम्बार यो सार्नुपर्ने विभिन्न बहानामा किन हुन्छ समग्रमा?
होइन, यस्तो छ, अब कुनै कुनै अब हुन्छ, त्यस्तो नहुने होइन, तर कहिलेकाहीँ के हुन्छ भने यो ठेक्का पटाएको जुन प्रक्रिया जुन छ नि, ठेक्का पटाएको प्रक्रिया गर्दा गर्दै कहिलेकाहीँ ढिलो हुन जान्छ।
भनेको 4-5 तिर सबैतिर ठेक्का लिएको हुन्छ, सीमित स्रोत साधन हुन्छ, समयमा काम हुन सक्दैन, त्यही होला होइन?
अनि त्यो पनि कतै कतै तपाईँले यो गेस गरेको त्यो पनि कुरो एउटा सही हो, त्यो होइन, त्यो नहो भने भन्न सक्दिनँ।
हजुर।
तर कुरो के छ भने उसले ठेक्का लिन्छ भने उसले गर्नै पर्छ, नत्र भने कारवाहीको भागीदार हुनुपर्छ, त्यति मेरो भनाइ छ।
यहाँहरूले कारवाहीको प्रोसेस गर्नुहुन्छ, कहिलेकाहीँ अदालतबाट जान्छ, उल्ट्याएर आइदिन्छ, फेरि समस्या त्यहाँ हुन्छ।
हो, अब यस्तो छ, अब हजुरलाई पनि थाहै छ, योभन्दा पहिलाको बेलामा त्यति बेला म चपुरमा नै थिएँ। अनि त्यो लाल बकैया पुल त के भन्छ भने टिकुलियाको मैले नै कारवाहीको प्रक्रिया बढाएको थिएँ। अनि सम्मानित अदालतबाट त्यस्तो निर्णय भएपछि हामी पनि चुप लाग्नुपर्ने स्थिति भयो। अनि अदालतको त अब सबैले समान त गर्नै पर्छ नि होइन, अदालतलाई त अवहेलना गर्न कसैले मिल्दैन, तपाईँले पनि मिल्दैन, हामीले पनि मिल्दैन। अब जहाँले कानुनले नै अब कुनै व्यक्तिको अब हात र कलममा बाँधिदियो भने त अब हामी के गर्न सक्छौँ त, केही त उपाय छैन नि त।
हस् हस् हस्, यहाँको यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय चन्द्र निगाहपुरका प्रमुख दरोगा प्रसाद शाह हुनुहुन्थ्यो। हामीले सरलाई को यो विशेष गरी हरियोन नगरपालिका वडा नम्बर 1 र 8 को यो सिमाना स्थित फेदी खोलामा निर्माणाधीन कलभर्ट विगत एक वर्षदेखि अलपत्र अवस्थामा रहेको र फेदी खोलामा स्थानीयलाई हाटबजार जान असहज भएको, अझ भनौँ यो सरसामान किन्नका लागि मात्रै होइन, कोही बिरामी भयो भने एम्बुलेन्स प्रयोग गर्न पनि केही असहजहरू हुने गरेको छ। हामीले कार्यक्रम कल 24मा तपाईँ आम नागरिकको समस्यामाथि केन्द्रित रहेर नै कुराकानी गर्छौँ। यस कार्यक्रममा हामी ठुला राजनैतिक विषयका कुराहरू गर्दैनौँ, आम मानिसले भोगिरहेको, तपाईँ हामीले भोगिरहेको समस्याको कुरा गर्छौँ, दैनिकीसँग जोडिएको विषयसँग रहेर कुराकानी गर्छौँ। र यो कार्यक्रममा विशेष गरी हामी तपाईँ र हाम्रो दुई पक्ष कुराकानी, तपाईँहरूको समस्यालाई हामीले सिधा रूपमा लिन्छौँ र सम्बन्धित क्षेत्रसम्म, सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ। र हामीलाई कतिपय अवस्थामा तपाईँले प्रत्यक्ष रूपमा हामीलाई फोन गरेर जानकारी गराउनुहुन्छ, तत्काल समाधान खोज्ने प्रयास पनि हामी कार्यक्रममा गर्छौँ। होइन भने हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि ती विषयहरूको सम्बोधन हामी गर्छौँ। जस्तो हामीले सरलाई केही यो प्रसङ्ग पनि आम नागरिकको समस्यासँग जोडिएको विषय हो, हाम्रो टिभी जर्नलिस्टलाई यो विषयमा जानकारी गराएपछि उहाँले यसलाई रिपोर्ट बनाएर पठाउनु भयो र हामीले सम्बन्धित निकायसँग पनि कुराकानी गऱ्यौँ। र हामी रिपोर्ट बजाएर त्यसलाई प्रसारण मात्रै पनि गर्दैनौँ, हामी सम्बन्धित व्यक्तिसँग पनि पुग्ने प्रयास गर्छौँ र जवाब खोज्छौँ। यसले किनभने रिपोर्ट बजाउने अनि प्रसारण मात्रै गरिदिँदा कतिपय अवस्थामा बज्यो सकियो भने जस्तो अवस्था रहन्छ, तर कुराकानी नै गरिसकिसकेपछि, कुराकानीमै उहाँलाई ल्याइसकिसकेपछि किन समस्या भयो भन्ने कुरा पनि थाहा हुन्छ र समाधान के हो भन्ने कुरा पनि निकाल्न सकिन्छ भन्ने हाम्रो आशय हो यो कार्यक्रमको। र यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गरिहाल्छौँ। हजुर नमस्ते।
हजुर,
हजुर नमस्ते।
अनि नमस्ते सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
अस्ति त्यो मोबाइल फाइनेन्सले मेरो पैसा पनि दिएन सर, ब्याज पनि दिएन होइन। अनि तपाईँको मैले 60,000 सहकारीमा मैले मुद्दा गरेको थिएँ, सहकारीमा 60,000 उनीहरूले ब्याज पनि मिना गराइदियो त्यो सहकारीलाई।
सर यसो गरौँ न, यहाँको नाम भन्नुहुन्छ?
मेरो दिपनारायण शाह,
नारायण दाहाल भन्नुभयो?
दिपनारायण झा।
ए दिपनारायण झा।
हजुर हजुर।
दिपनारायणजी, अब सुरुबाट भन्नुहोस् त ठ्याक्कै, अब कार्यक्रममा हामी लाइभमा छौँ, अघि तपाईँले कुराकानी गर्दै हुनुहुन्थ्यो होला सम्भवतः, के हो तपाईँको समस्या भन्नुहोस् त?
मैले पैसा मोबाइल फाइनेन्समा पैसा राखेको थिएँ है।
हजुर
अनि त्यहाँ मोबाइलमा फाइनेन्समा पैसा राख्दाखेरि तपाईँको मैले पैसा धेरै राखेको थिएँ, अरू पैसा त दियो त्यसले। त्यहाँ 60,000 ब्याज चाहिँ लकडाउनमा चाहिँ उसले हामी ब्याज तिर्न सक्दैन भनेर मैले अनि सहकारीमा मैले मुद्दा हालेको थिएँ सहकारी विभागमा।
हजुर
अनि सहकारी विभागमा मुद्दा हाल्दाखेरि उनीहरूले चाहिँ अब त्यहाँ सहकारी विभागमा लग्यो, त्यहाँको हाकिमहरूले अब 17% ब्याज दिएको थियो मलाई फिक्समा होइन।
हजुर
अनि त्यसको मेरो 1,10,000 चान्चुन ब्याज हुन्थ्यो, मलाई 50,000 मात्रै दियो, 60,000 मैले त्यो माफ पनि गरिदिएँ। अनि त्यो रिन्युअल नहुँदाखेरि रिन्युअल गर रिन्युअल गर भन्छन्, त्यो 6 महिनाको लागि राखेको 2 वर्ष भइसक्यो, पैसा पनि दिँदैनन्।
हजुर
अनि तपाईँको पैसा नदिँदाखेरि तपाईँको अब मेरो ब्याज त महिना महिना देऊ न, ब्याज महिना महिना देऊ। अनि सहकारीमा लिएर जाँदाखेरि महिना महिना ब्याज दिन्छ, अब 10 लाख रुपियाँ दियो, 10 लाखको ब्याज महिना महिना दिन्छ सहकारीको हाकिमहरूले पनि भने।
अह
अनि 10 लाखको फेरि पैसा 6 महिना 7 महिना भइसक्यो ब्याज दिएको छैन। अनि साउ प्रत्येक हप्ता 50 50 50 50 गरेर दियो, अहिले 50,000 बाँकी छ, 47,000 ब्याज पनि छ। पहिलाको 60,000 त मैले माफै गरिदिएँ। अनि यो 47,000 ब्याज म दिन सक्दिनँ, तपाईँको साउ दिन्छु भन्छ, त्यसमा अस्ति 10,000 दिएँ, 40,000 त्यसमा पनि अड्क्यो। यो दुई महिनासम्म पैसै दिएन त्यसले त फेरि।
हजुर हजुर
अनि मैले सहकारी विभागमा मलाई पत्र चाहिँ पुलिसमा काटिदिनुहोस् भन्दाखेरि अब थोरै पैसा त काट्न मिल्दैन भनेर भन्नुभयो उहाँहरू, अरूको पनि पैसा फस्छ यसरी काटिदियो भने भन्नुहुन्थ्यो।
अह
अनि त्यही भएर मैले त्यहाँको म्यामलाई मैले हुन्छ अब अरूको पैसा फस्छ भने ठिकै छ, अब नकाट्नुहोस् पुलिसमा, म एकचोटि अब पत्रकारहरूसँग म एकचोटि कुरा राख्छु के भन्नुहुन्छ उहाँहरूले। अनि अस्ति मैले फोन गरेको थिएँ हजुरको अफिसमा गुनासो पोख्ने ठाउँमा, अनि उहाँले
अब तपाईँले 10 लाख रुपियाँ फिक्स डिपोजिटमा राख्नुभएको,
20 लाख राखेको थियो सर।
30 लाख भन्नुभयो?
20
ए 20 लाख चाहिँ।
20 तपाईँको 5 लाख एकचोटि दियो, 5 लाख एक महिनापछि दियो, अनि 10 लाख रुपियाँलाई पार्ट बाई पार्ट 50,000 बनाएर दियो त्यसले। तिनीहरूले 50 प्रत्येक हप्ता 50,000 भनेर दियो। अनि कुनै कुनै हप्ता चाहिँ मिस गर्यो, तर पैसा त दियो। अनि 50,000 मेरो साउ फस्यो त्यहाँ। साउ फस्दाखेरि मैले उसले के बहिनीले के भने कि पैसा मेरो अलिकति समस्या
अब तपाईँको पाउनुपर्ने पैसा कति बाँकी छ भन्नुहोस् त ठ्याक्कै?
अब 97,000मा 10,000 दिएछ, ब्याज सुद्धा 97,000 छ। 60,000 त मैले माफ गरिसकेँ, त्यसको त कुरै मैले कुरै गरेको छैन।
ए
60,000 पहिलाको माफ गरिदिएँ उसलाई।
हजुर।
अनि अबको 47,000 ब्याज र तपाईँको 40,000 मेरो अब साउ गर्दाखेरि 87,000 अब टोटल लिनु छ। 10,000 अस्ति दिएँ 97,000मा, अनि 87,000 अझै लिनु छ। म त तपाईँलाई 50,000 मात्रै दिन्छु, 47,000मा ब्याज दिँदै दिँदैन भन्छ।
तपाईँको यो कुन सहकारीको कुरा हो?
यो तपाईँको यो मोबाइल फाइनेन्स छ, असनमा छ, असनमा मोबाइल फाइनेन्स,
हजुर, यो कुन ठाउँको हो?
असन असन असन। हजुर
ए असनको।
हजुर।
हुन्छ, अब तपाईँले यो समस्या राख्नु भइरहेछ, अब हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास पनि गर्छौँ। अब सुन्नुहोस् न, तपाईँलाई दिन्छु भनेको डेट चाहिँ कहिले हो अब?
अब दिनुपर्ने यो त्यो हाकिम त हाम्रो विमला कोइराला हुनुहुन्छ सहकारीको मेन निर्देशक। तपाईँको अब 25 गते दिन्छु, यो एउटा 18 गते र 25 गते लास्ट 40,000 तपाईँको।
यसो गरौँ नि त, अब त्यसो भएदेखि तपाईँले अब यो समस्या त कार्यक्रममा राख्नुभयो होइन, तपाईँलाई 18 र 25 गते भन्नुभएको रहेछ।
हजुर
18 र 25 गते हामी हेरौँ त्यो दिनसम्म उहाँहरूले भनेको डेटसम्म।
हजुर।
त्यसपछि उहाँहरूले दिनु भएन भने यहाँले हामीलाई सम्पर्क गर्नु होला, त्यसपछि हामी उहाँहरूसँग कुराकानी गर्छौँ।
तर त्यो 47,000 ब्याज दिने कुरा गर्दैन। मेरो कम्पनी नाफामा गयो भने म दिन्छु, नत्र म दिन्न भन्छ।
के भन्छ भन्नुभयो?
मेरो संस्था नाफामा गयो भने म दिन्छु, नत्र दिन्न भन्छ क्या।
ए नाफामा गयो भने दिन्छु, नभए दिन्न भनेर भनेको छ।
दिन्न भन्छ। अब त्यसरी गर्दाखेरि त मेरो त अब 1,07,000 रुपियाँ त्योसँग ब्याज मर्ने भयो, हो कि नै?
हो।
अब त्यो त एक वर्षको ब्याजै उसैले खाने भयो,
ए त्यो त तपाईँलाई अब त्यो उसको नाफामा गए पनि घाटामा गए पनि त्यो सरोकार तपाईँको विषय त भएर रहेन नि त, उसले त दिनु पर्यो नि त, त्यो त होइन, दिनुपर्ने कुरा त।
दिनु पर्यो। तर सहकारीको हाकिमहरूले अब त्यस्तै कुरा गर्छन्। अब उसले भन्छ नाफामा गयो भने दिन्छु, नत्र दिन्न। 60,000 त मैले पहिला लकडाउनमा छोडिदिएको त्यसलाई। पहिलाको लकडाउनमा 1,10,000 ब्याज भएको थियो, त्यो 60,000 50,000 मात्रै दियो। अनि 60,000 हाकिमहरूको अगाडि त्यहाँ क्यामेरामा सबै रेकर्ड थियो त्यो तिनीहरूको।
तपाईँले हामीलाई कसको नम्बर उपलब्ध गराउनु भएको छ?
यहाँ धनु सुनवार हो, धनु सुनवार।
धनु सुनवार।
हजुर, त्यहाँको तपाईँको कोषाध्यक्ष हो कि के हो त्यो।
ए
अनि उसको दाइ चाहिँ मेन डाइरेक्टर त्यहाँको रहेछ, त्यो त उसको मोबाइल स्विच अफ छ, लाग्दै लाग्दैन त।
ए होइन, यहाँ हामीले पनि प्रयास गर्दैछौँ, उहाँसँग कुराकानी गर्ने प्रयास चाहिँ भइरहेको छ।
हजुर।
उहाँसँग कुराकानी भयो भने तपाईँलाई हामी दोहोरो कुराकानी पनि गराउँछौँ।
अनि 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 सर
अब भएन भने तपाईँलाई 18 देखि 25 त भन्नुभएको रहेछ, हामी त्यो समयसम्म पनि कुर्न सक्ने त भयौँ, भएन भने त्यसपछि हामी फेरि जवाब खोला।
हजुर, अनि
तर सकेसम्म यहाँको अहिले भनाइले चाहिँ नाफामा गए दिन्छु, कमाइ भएन भने दिन्न भन्नु भनेको त्यो गलत कुरा हो। त्यस विषयमा हामी सोध्ने प्रयास गर्छौँ। दिपनारायणजी, मैले जानकारी पाएअनुसार धनु सुनवारसँग कुराकानी हुन सकेन।
हजुर
यसो गर्नुहोस्, हामी यो विषयलाई अहिले तत्कालभन्दा पनि उहाँहरूले भनेकै डेटसम्म कुरौँ। अब आज 13 गते भइहाल्यो, 18 गते 5 दिनको कुरा छ होइन, 5 दिन हेरौँ, त्यसपछि उहाँहरूले के गर्नुहुन्छ।
हजुर।
यो कुरा आज तपाईँ हाम्रो कुराकानी, यो टेलिभिजनमा भएको कुराकानीले पनि धेरै हदसम्म काम गर्न सक्छ। यदि भएन भने हामी थप फलोअप गरौँला।
अनि सर त्यो 47,000 त्यसले दिनु भने मैले के गर्ने सर?
होइन, त्यो भएन भने तपाईँले हामीलाई 18 गते भएन भने 19 गते हामीलाई एकचोटि कल गर्नुहोस्, हामी तपाईँलाई उहाँसँगै दोहोरो कुराकानी गराउँछौँ त्यसपछि।
हजुर,
अनि हामीले थप कुनै रिपोर्टै बनाउनु पर्ने भयो, त्यस्तो केही भयो भने हामी गरौँला।
हुन्छ सर, हुन्छ सर।
अरू पनि सहकारीका अरू सदस्यहरू पनि यस्तो समस्याबाट गुज्रिरहनु भएको हुनसक्छ, हामी त्यस विषयमा फेरि थप गरौँला, रिपोर्टिङ गरौँला। हामीसँग दिपनारायण झा हुनुहुन्थ्यो, उहाँले एक सहकारीको विषय थियो र फिक्स डिपोजिट उहाँले पैसा राखेको 20 लाख रुपियाँ भन्दै हुनुहुन्थ्यो र विभिन्न उसमा उहाँले पैसा त उठाइसक्नुभयो, करिब करिब 87,000 रुपियाँ अब उठ्न बाँकी छ। त्यो पैसा पनि दिने र नदिने कुरामा फाइदा भए दिन्छु, नभए दिन्न भनेर सहकारीले भन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो विषयमा हामी फेरि पछि कुराकानी गर्छौँ। हुन त 19 गते समयको समय दिनुभएको रहेछ, हामी त्यो समयसम्म कुर्छौँ। यति बेला फेरि कोही दर्शक हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते।
हजुर नमस्ते सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नाम र ठेगाना चाहिँ भनिनँ सर।
हजुर
म चाहिँ म लगायत हामी देशैभरि नेपाल ब्याङ्क लिमिटेडमा सुरक्षा प्रदान गरिरहेको चाहिँ सुरक्षा गार्डहरू छौँ।
हजुर
हामी चाहिँ प्रायःजसो अवकाशप्राप्त नेपाली सेना, नेपाल प्रहरी र राजीनामाबाट पनि छन् साथीहरू।
हजुर
अनि हाम्रो गुनासो चाहिँ के हो भने सर, अब आजभन्दा 5-7 वर्ष अगाडिसम्म चाहिँ ब्याङ्क स्वयंले हाम्रो सेवा सुविधा पारिश्रमिक प्रदान गर्दै आएको थियो होइन।
हजुर
त्यस पछाडि चाहिँ यो सेक्युरिटी कम्पनीहरूलाई चाहिँ जिम्मा दिएको छ। अनि अब त्यो निजी सेक्युरिटी कम्पनीहरूले हामीलाई दिने पारिश्रमिक सेवा सुविधाहरू चाहिँ अति न्यून छ होइन सर। अब हामी चाहिँ हतियारधारी सुरक्षा गार्ड भएर पनि न्यून स्यालेरीमा न्यून पारिश्रमिकमा ड्युटी गर्नुपर्ने बाध्यता छ। अब यता प्राइभेट ब्याङ्कहरूको
कति छ तपाईँहरूको अहिले, कति छ महिनाको तलब कति छ भन्नुहुन्छ?
15,000 मात्रै छ सर।
15,000 छ। कति घन्टा ड्युटी गर्नुपर्छ?
हजुर, हाम्रो रोलिङ भइरहन्छ सर। अब 24 घन्टामा 3 जना हुन्छौँ,
हजुर।
तिनैजनाको रोलिङ ड्युटी परिरहन्छ, रोस्टर अनुसारले मिलाएर गर्छौँ। अनि सर अब
भनेपछि करिब करिब तपाईँहरूको 8 घन्टा ड्युटी हुन्छ।
हजुर 8 घन्टा नै भन्नु पऱ्यो। अनि अब यता साधारण चाहिँ सुरक्षा गार्ड साथीहरूले प्राइभेट कम्पनीमा चाहिँ अब मजाले सेवा सुविधा पाइरहनु भएको छ होइन।
तपाईँको त्यो जुन कम्पनी छ नि, त्यो कम्पनीको नाम चाहिँ के हो भन्नुहोस् त?
Kantipur security service sir.
Kantipur.
हजुर। अनि हाम्रो चाहिँ सर अब अस्ति यो
कम्पनीले चाहिँ कति लिन्छ तपाईँहरूको एकजना बराबर कम्पनीले कति लिएको हुन्छ ब्याङ्कबाट?
खै त्यो त थाहा भएन सर, हामीलाई त्यस्तो जानकारी हुँदैन।
हजुर
अब हाम्रो चाहिँ अर्को गुनासो के भने अस्ति यो साउनदेखि नेपाल सरकारले कर्मचारीहरूको तलबमा 2000 वृद्धि गर्ने भन्यो नि,
हजुर।
त्यो वृद्धि भएको पनि प्राइभेट कम्पनीमा काम गर्ने, प्राइभेट ब्याङ्कमा काम गर्ने साथीहरूले पाइरहेछ, हामीले चाहिँ पाइरहेको छैनौँ।
अह
अनि प्राइभेट ब्याङ्कमा काम गर्ने साथीहरूले चाहिँ अब कोरोना बिमा होइन लाग्यो भने क्षतिपूर्ति पनि पाइरहनु भएको छ। हाम्रो चाहिँ त्यस्तो केही पनि छैन सर। अनि अब यसरी त गरे गर नत्र भने मर भन्ने पाराले चाहिँ गरिबको छोरो त मरिन्छ सर।
अब तपाईँले अर्को एउटा भन्नुभयो नि, जस्तो तपाईँहरू पहिला नेपाल ब्याङ्क लिमिटेडमा तपाईँ चाहिँ नेपाल ब्याङ्क लिमिटेडकै तर्फबाट काम गरेर पछि कम्पनीमा सर्नु भएको हो कि के हो?
हजुर, त्यस्तो भन्दा पनि हामी चाहिँ पछि कम्पनीले लिएपछि आएको हो सर।
ए हजुर
हामी चाहिँ अब पछि अवकाश प्राप्त भइसकेपछि पछि आएको हो।
हजुर।
अब हामीभन्दा पहिलाको सुरक्षा गार्ड साथीहरूले चाहिँ अब सेवा सुविधा सबै चाहिँ ब्याङ्क स्वयंले प्रदान गर्दै आएको रहेछ। अब त्यही अनुसारले चाहिँ पेन्सनहरू पनि हुन्थेछ पहिला चाहिँ होइन, सञ्चय कोष पेन्सन सबै हुन्थेछ।
अह तपाईँहरूको यो कान्तिपुर अन्तर्गत कति हुनुहुन्छ ल तपाईँलाई थाहा छ कति हुनुहुन्छ?
अब देशैभरि सर छौँ नि सर, देशैभरि।
लगभग कति यति भन्ने थाहा छ?
अब 77 जिल्लामा लगभग 100वटा भन्दा धेरै शाखा होला, 100वटा भन्दा धेरै शाखामा 3 जनाको दरले छौँ।
ए हुन्छ। अब तपाईँले यो समस्या राख्नु भएको छ, हुन त हामीले विशेष गरी यस क्षेत्रमा काम गर्ने तपाईँहरू जो हुनुहुन्छ विगतमा पनि हामीले सिधा कुरामा पनि यो विषयहरूलाई उठान गरेका थियौँ होइन।
हजुर सर।
तपाईँको नम्बर हामीसँग छ। यो विषयमा हामी आउने कार्यक्रमहरूमा फेरि कल 24 या सिधा कुरा या कुनै पनि हामी कार्यक्रमहरूमा यो विषयलाई फेरि समेट्नेछौँ। त्यति बेला यहाँलाई हामी कल गर्नेछौँ र यो विषयको थप हामी फलोअप गर्नेछौँ। कुरा समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो नेपाल ब्याङ्क लिमिटेडमा सुरक्षाको रूपमा काम गर्ने एकजना कर्मचारी हुनुहुन्थ्यो। र हुन त हामीले यस्ता विषयहरू विगतका कार्यक्रमहरूमा पनि उठान गरिरहेका छौँ, विशेष गरी निजी क्षेत्रमा सुरक्षामा काम गर्नेहरूको समस्या र उनीहरूले पाउने तलब सुविधाका विषयहरूलाई हामीले कार्यक्रममा उठान गरिरहेका छौँ। र जुन कम्पनी छ, कम्पनीले ठुलो मार्जिनमा पैसा आफूसँग राख्ने तर जो फिल्डमा गएर काम गर्ने हुन्छन् उनीहरूलाई थोरै पैसामा काम लगाउने गरेको देखिएको छ। यो विषयलाई हामी आगामी कार्यक्रममा समेट्नेछौँ। यति बेला भने दोस्रो रिपोर्टतर्फ लागौँ। एक समय थियो घरको सुरक्षा र शोभाका लागि कुकुर पाल्ने प्रचलन थियो, तर अहिले त्यही कुकुर अशोभनीय बन्दै गएका छन्। कारण हो बेवारिसे कुकुरले निम्त्याएको समस्या। कुकुर पाल्ने तर जताभावी छोड्ने र छोडुवा कुकुरलाई सरोकारवाला निकायले व्यवस्थापन गर्न नसक्दा दिन प्रतिदिन मानिसहरूका लागि समस्या बन्दै गएको छ। एक रिपोर्ट। यो हो पशु स्याहार केन्द्रको दृश्य। काठमाडौँ महानगरपालिकाको टेकुमा डम्पिङ साइट परिसरमा रहेको यो पशु स्याहार केन्द्रको दृश्य हेर्दा लाग्छ यो कुनै स्याहार केन्द्र होइन, यो त पशुहरूलाई सजाय दिन बनाइएको ठाउँ हो। यहाँ रहेका कुकुरहरू कन्तबिजोक अवस्थामा छन्।
अवस्था त्यो बयानै गर्न सक्दैन कि, यस्तो फोहोर यस्तो त्यो कुकुरहरू तर कहाँ के पनि थिएन कि। अनि मैले त्यो आछि यस्तो सु के गर्ने भनेको त त्यो सु त त्यो प्यान्ट छ फुल त्यसले यसो गरेर ऊ त्यहाँबाट फ्याँक्ने रे। अनि त्यो छिटा आफूलाई लाग्दैन। अब यो हेर्नु न, बिरामी भइसक्यो, डक्टर भएपछि उपचार लुटो होला, औषध पनि खुवाउँदैन यिनीहरूले। हामी बाटोको कुकुरलाई कति माया गरेर कति औषधि गरेर हिँड्छु।
बरु बाटोमै ठिक थियो, बरु बाटोमा लगेर छोडिदियो भने ठिक थियो।
मैले त्यही भनेको के होइन भने बाटैमा मारिदियो यिनीहरूलाई, यहाँ नल्याऊ।
मान्छेले खाना दिन्छ, दया माया बढेको छ
यिनी हुन् रश्मि तुलाधर। पशु स्याहार केन्द्रमै काम गर्नका लागि पुगेको पहिलो दिन थियो, तर पहिलो दिन नै कुकुरहरूको कन्त बिजोग देखेपछि उनी यसरी भक्कानिएकी हुन्। स्याहार केन्द्रमा रहेका कुकुरहरूको अवस्था वर्णन नै गर्न नसकिने उनी बताउँछिन्।
कि अस्ति
यस्तो त गर्नु हुँदैन, मान्छेलाई गर न बोल्छ यिनीहरू, बोल्दैन के, यिनीहरूले दुखे पनि भन्न जान्दैन, भोक लाग्यो पनि भन्न जान्दैन, यिनीहरूलाई दुःख दिनु हुँदैन, यिनीहरूलाई केही थाहै छैन कि, यिनीहरूले केही पनि थाहा छैन कि।
त्यही त
पशु स्याहार केन्द्रमा अहिले करिब 25 कुकुर आश्रित छन्, तर ती कुकुरहरूको व्यवस्थापनमा महानगरले हेलचेक्राइ गरेको पाइएको छ।
यसरी हुँदै हुँदैन। चिसो भुइँमा बुढो कुकुर, यस्तो कुकुरहरूलाई यस्तो ठाउँमा कसैले राख्छ? यिनीहरूलाई त घाम लाग्नु पर्यो, घाम छाया दुइटै मिलाउनु पर्यो। ल ठिक छ, प्रब्लम छ, त्यो प्रब्लम सल्भ हुन्छ नि त। अग्रेसिभ कुकुर छ भने त्यसलाई बिहेभियर म्यानेजमेन्ट गराउनु पर्छ। टिपेर टपक्क ल्यायो, फाल्नलाई त ल्यायो होइन नि त। मान्छेहरू कुकुर पाल्ने, डम्प गर्ने, अनि नगरपालिकाले उल्टो आएर यस्तो ठाउँमा डम्प गर्ने। उनीहरूको रिसोर्सेस नभए त होइन नि, स्रोत नभएको होइन नि, स्रोत जति पनि छ।
उचित व्यवस्थापन हुन नसक्दा यहाँ रहेका कुकुरहरूको उपचार अभावमा मृत्यु समेत हुने गरेको छ। अहिले यहाँ 2 जना कर्मचारी कुकुरको स्याहारका लागि राखिएको छ।
स्याहार त हामीले यसरी नै गरिरहेछौँ होइन। अब के भन्ने, त्यही सरसफाइ गरेर खानाहरू दिएर त्यही गरिरहेछौँ।
पशु स्याहार केन्द्रमा बेवारिसे कुकुरहरूको व्यवस्थापनका लागि काठमाडौँ महानगरले 30 लाख खर्च गर्छ, तर खर्च गरिए अनुसारको परिणाम भने देखिएको छैन। काठमाडौँ महानगरपालिकामा मात्रै करिब 35,000 बेवारिसे कुकुर रहेको अनुमान छ, तर यसरी बेवारिसे छाडिएका कुकुर मानिसका लागि समेत टाउको दुखाइको विषय बन्दै गएका छन्। खास गरी बजार र चोकमा जताततै बेवारिसे कुकुरको संख्या बढ्दै गएका छन्। बिहान दिउँसो उज्यालोमा भन्दा बढी साँझ र बेलुकी बेवारिसे कुकुरहरू आक्रामक भएको पाइन्छ। यस्ता कुकुरहरूबाट एकातिर टोकाइबाट सर्ने रोगको प्रकोप र सडक दुर्घटनाको जोखिम बढेको छ, तर यी कुकुरहरूको व्यवस्थापन हुन सकेको छैन। कुनै समय घरको सुरक्षा र शोभाका लागि पालिने कुकुरबाट अहिले चोक चौतारा र गल्ली गल्लीमा मानिसहरूले समस्या झेल्दै आएका छन्। समस्या हुँदाहुँदै पनि यसको समाधानका लागि कतैबाट पहल भएको देखिँदैन। केही वर्ष पहिले काठमाडौँ महानगरपालिकाले पशु स्याहार केन्द्र मार्फत कुकुरको व्यवस्थापन गर्ने योजना बनायो, तर महानगरको उदासीनताले पशु स्याहार केन्द्र नै कुकुरका लागि काल कोठरी जस्तै बनेको छ। काठमाडौँको टेकुमा रहेको यो केन्द्रको दुरावस्थाले यही जनाउँछ। दर्शकवृन्द, पक्कै पनि यो दृश्यमा देखिसकेपछि सबैको मन पक्कै पनि अलिकति नरमाइलो लाग्छ। कुकुरलाई सडकबाट डम्प गरेर लगिन्छ, तर जुन ठाउँमा लगेर राखिएको छ त्यो नै कुकुरका लागि यातना गृह बन्ने गरेको देखिएको छ। र त्यहाँ काम गर्ने रश्मि तुलाधर जो रोइरहेको दृश्य यहाँहरूले पनि देख्नुभयो, उहाँ त्यही दिन काम गर्नलाई त्यस ठाउँमा पुग्नु भएको थियो र त्यो कुकुरको त्यो अवस्था देखिसकिसकेपछि उहाँले मन थाम्न नसकेको हो, यो हामीले देखायौँ। र 25 कुकुर आश्रित छन् जहाँ, तर खर्चको हिसाबले हेर्ने हो भने करिब वार्षिक 30 लाख रुपियाँ खर्च गर्ने गरेको महानगरले देखाएको छ। र हामीले यस विषयमा कुराकानी गर्नका लागि काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलसँग कुराकानी गर्ने प्रयासमा छौँ, तर उहाँको फोन लागेको छैन। उहाँसँग हामी जोडिने प्रयासमै छौँ र काठमाडौँका बासिन्दा जो सहरका बासी हौँ भन्नेहरू पनि छौँ। एउटा कुकुरलाई एउटा समयसँग पाल्ने र कुकुर बुढो भइसकेपछि, रोगी भइसकिसकेपछि त्यसलाई सडकमा छोड्ने पनि त्यत्तिकै दोषी हो। यो महानगरले कुकुरलाई किन उठाएन, कुकुरको व्यवस्थापन किन गरेन भनेर प्रश्न एकातर्फ छ भने नगरवासीमाथिको प्रश्न पनि छँदैछ। हामी घरको फोहोरलाई लगेर सडकमा राखिदिन्छौँ, तर महानगरले उठाएन भनेर गाली गर्ने पनि हामी नै हुन्छौँ। त्यसकारणले महानगरका वासीहरूले नै पहिला सचेत हुन जरुरी छ। एउटा राम्रो हुन्जेल, निरोगी हुन्जेलसम्म घरमा पाल्ने, तर बुढो भइसकिसकेपछि, रोगी भइसकिसकेपछि त्यसलाई सडकमा लगेर छोडिदिने परिपाटीले गर्दा पनि आज काठमाडौँ लगायत देशका ठुला सहरहरूमा कुकुर व्यवस्थापन एउटा चुनौती बन्दै गएको छ। र कुकुर सबैको साथी हुनुपर्ने, तर जसरी बेवारिसे अवस्थामा सडकमा छाडिन्छ, उनीहरूले भनेको समयमा खान पाउँदैन, उनीहरूले स्याहार सुहार पाउँदैन, उनीहरू आक्रामक बन्छन्, जसको कारण सडकमा सवारी लिएर हिँडिरहेको बेलामा विशेष गरी मोटरसाइकलहरू बढी दुर्घटनामा पनि हुने गरेको छ। पछिल्लो समय त्यो रेकर्डले पनि देखाउँछ। र कुकुरहरूले तपाईँ हामीले भोगिरहेकै हुन्छौँ, सडकमा हिँड्दै गर्दा आक्रमण गर्ने र कुकुरले झम्टिँदै आउने समस्याहरू पनि बढी छन्। यो कुकुरको दोष, कुकुरलाई समस्या देखाउनु भन्दा पनि जसले कुकुरको व्यवस्थापन गर्नु पर्थ्यो, जसले घरमा कुकुर पालिसकेपछि त्यसको संरक्षण अन्तिम समयसम्म गर्नु पर्थ्यो, या सडकमा पुगिसके या सडकबाटै कुकुरहरू जन्मिए हुर्किएर त्यहीँ हुर्किएका कुकुरहरू छन् भने त्यसको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पाएको सम्बन्धित निकाय, विशेष गरी महानगरपालिका र राज्यका विभिन्न अन्य अङ्गहरूले काम नगरिदिँदाको यो प्रतिफल हो। र महानगरले कुकुरलाई आश्रय दिने भनेर राखेको छ। नगरपालिकाभित्र यतिका धेरै कुकुरहरू छन्, तर करिब करिब 35,000 बेवारिसे कुकुरहरू रहेको भनेर भनिएको छ तथ्याङ्क अनुसार। तर लगेर उसले 25वटा कुकुर लगेर राखेको छ। त्यो 25वटा कुकुरलाई पनि जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यो सकेको छैन भने 35,000 कुकुरको व्यवस्थापन कसरी गर्ला, यो यति बेला अहम प्रश्न बनेको छ। हामीले नगरपालिका, काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल कुराकानी गर्न खोज्यौँ, सम्भव भएन। त्यसै गरी उपमेयरसँग पनि हामी जोडिने प्रयासमा थियौँ, उहाँले फोन उठाउनु भएन भनेर मैले जानकारी पाएको छु। यो विषयलाई हामी कार्यक्रममा आगामी दिनमा पनि उठान गर्नेछौँ, किनभने यो कुकुरसँग जोडिएको, एउटा प्राणीसँग जोडिएको विषय हो र हामीले घरमा जसरी यसलाई पाल्छौँ, स्याहार सुसार गर्छौँ, कुकुरको जसरी हामी माया गर्छौँ, साथी हो भन्छौँ, तर अन्तिम अवस्थामा कुकुरलाई जसरी हामीले लावारिस बनाएर छोडिदिन्छौँ र सडकमा पुग्छ र सडकमा पुगिसकेका कुकुरहरूलाई सम्बन्धित निकायले जसरी त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो त्यो हुन नसक्नु एउटा दुःखद कुरा हो। अब भने हामी कार्यक्रममा तपाईँका फोन कलहरूलाई पनि हामी लिन्छौँ। तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ, हाम्रो टोल फ्री नम्बर छ 98 माफ गर्नुहोला 1660 01 12 424। त्यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। र हामीलाई धेरै दर्शकहरूले विशेष गरी भाइबरमा कल गर्नुहुन्छ, उहाँहरूले आफ्नो समस्या राख्नुहुन्छ, त्यति मात्रै होइन आफूसँग भएका इभिडेन्स, फोटो, भिडियोहरू पनि हामीलाई पठाउनुहुन्छ। र यो कुकुरको जुन समस्या भनौँ, कुकुर आफैमा समस्या होइन, समस्या बनाइएको, हाम्रो आशय कुकुर समस्या हो भनेर हामीले यहाँ भन्न खोजेका होइनौँ। ऊ प्राणी हो, एउटा सुदो प्राणी हो, तर त्यसलाई समस्याको रूपमा हामीले नै विकसित गरिरहेको छौँ। त्यसकारणले यो कुकुरको जुन अवस्था, बेवारिसी अवस्थामा रहेको कुकुरको यो भिडियोहरू हामीलाई दर्शकहरूले नै पठाउनु भएको थियो सुरुमा, र हामीले यसलाई रिपोर्ट बनाएर यहाँहरूबीच प्रसारण गरेका हौँ, फलोअप गरेका हौँ र हामीलाई सुरुमा हामीलाई दर्शकहरूबाटै यी भिडियोहरू उपलब्ध भएका हुन्। त्यस्तै हामी तपाईँलाई आग्रह गर्छौँ, तपाईँले पनि कुनै समस्याहरू देख्नुभएको छ, तपाईँले आफूले भोगिरहनु भएको हुनसक्छ, तपाईँले समाजमा देखिरहनु भएको हुनसक्छ, त्यो छ भने हाम्रो भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ, त्यसमा पठाइदिन सक्नुहुनेछ। हामी तपाईँलाई सम्पर्क गर्छौँ, थप त्यो विषयमा बुझ्छौँ, सम्बन्धित निकायसम्म पुग्छौँ र हामी जवाब खोजेर ल्याउँछौँ। त्यसकारणले कार्यक्रम कल 24 मा हामीले भन्ने गरेका छौँ, हामी ठुला राजनीतिक विषयहरूमा धेरै कुराकानी गर्दैनौँ। हामी आम नागरिकको समस्याहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र तपाईँका समस्याहरूलाई नै कार्यक्रममा उठान गर्छौँ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र कतिपय अवस्थामा यहाँहरूले राख्नुभएको समस्याको समाधान तत्काल हामीले खोज्न सक्दैनौँ, तर पछिल्ला कार्यक्रमहरूमा त्यसलाई हामी जोड्दै जान्छौँ। जस्तो केही समय अगाडिका कार्यक्रमहरूमा पनि कतिपय दर्शकहरूले हामीलाई राख्नुभएका समस्याका जवाफहरू खोज्न बाँकी छन्, तर हामी त्यसलाई क्रमशः समयसँगै हामी प्राथमिकताका आधारमा राख्दै जान्छौँ र तपाईँले आज पनि कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामी कोही दर्शकहरूसँग जोडिने प्रयासमा छौँ यति बेला र तपाईँको समस्या गुनासोलाई हामी कार्यक्रममा लिन्छौँ र हामीले तीनवटा नम्बर यहाँहरूलाई विशेष गरी दिइरहेका छौँ। यी नम्बरहरूमा यहाँले आफूलाई जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत आउन सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रत्ननगर 15 हात्तीमाले टोल,
हजुर कहाँबाट भन्नुभयो?
रत्न चितवन रत्ननगर 15 हात्तीमाले टोल।
ए हुन्छ, तपाईँको समस्या जिज्ञासा के होला?
मेरो जिज्ञासा के छ भने सर, त्यो रत्ननगर नगरपालिकाले 20 लाख रुपियाँ पैसा हालेको थियो पिचको लागि,
हजुर
अनि 20% चाहिँ उपभोक्ताले त्यो पैसा उठाउने, अनि उपभोक्ताले उठाइसकेपछि त्यहाँ समितिले काम गर्न पर्ने, समिति एउटा गठन गर्यो।
हजुर
समिति गठन गरिसकेपछि पछि काम गर्ने र एउटालाई काम जिम्मा दिने भनेर त्यहाँ भन्यो। अध्यक्ष र सचिवले मात्रै आफ्नो मनोमानी तरिकाले एउटा काम गर्ने मान्छेलाई चाहिँ दियो।
हजुर।
दिइसकेपछि कुनै समितिलाई कुनै जानकारी नदिकन काम गर्न लगायो, यो हुँदैन, यसरी हुँदैन। विरोध गर्दाखेरि पनि तपाईँको चाहिँ जसले काम गर्यो त्यसरी उसमा डोलर लगायो। डोलर लगाएपछि एक महिनापछि आएर अनि झारमा गिटी हाल्दा, त्यो झारमा गिटी हाल्दा हुँदैन भनेर रोकियो हेर्नुहोस् होइन। अनि प्राविधिक पनि ल्याएर देखाइयो, त्यसै हुँदैन भनेर फेरि पछि डबल जोत्न लगाइयो। अनि फेरि पछि चाहिँ माटो भएको त्यो एउटा त्यो टाँगो ल्याएर हाल्यो, यो हुँदैन भनेर त्यसपछि नगरपालिकामा हामीले रिपोर्ट गऱ्यौँ, प्राविधिकलाई, प्राविधिकले रोक्यो, यो फेर्नुपर्छ भन्यो। फेरि तपाईँको त्यही फिजायो, नफेरिकन पछि 10-8 दिन राखेर त्यही फिजायो। अनि पछि हामीले चाहिँ माथि देशमा चाहिँ हाल्छौँ भन्यो। त्यसपछि त्यो पनि उनीहरूले केही पनि गरेन। पछि ल्याएर फेरि एउटा गिटी ल्याएर हाल्यो, गिटी पनि राम्रोसँग फिजाएन। अनि कोही खाल्टा खुल्टी कतै धेरै थोरै पनि यो भएन। जम्मै रिपोर्ट गरेर चाहिँ तपाईँको गिटी फिजाएर फेरि यो भएन भन्ने विरोध गर्यो। विरोध गरिसकेपछि फेरि नगरपालिकालाई हामी प्राविधिकलाई कुरा गरेपछि यो रोक्नु जोत्नु भन्यो, जोत्नु भनेपछि हुँदैन भन्यो। त्यसपछि फेरि तपाईँको त्यही त्यो जोत्दैन जोत्दैन केही नगरिकन फेरि अहिले चाहिँ त्यो धुलो पनि नउडाइकन त्यो प्राइमर हाल्यो। प्राइमर हालिसकेपछि तपाईँ उक्किएको छ, तपाईँ पग्ला पग्ला उक्किया। हाम्रो त जनताबाट उठाएको पैसा त पैसा चाहिँ त्यसै खेर गयो। त्यसले गर्दा हाम्रो चाहिँ गुनासो त्यही हो।
तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम दिलबहादुर बुढाथोकी।
वीरबहादुर बुढाथोकी, रत्ननगर नगरपालिकाकै कुरा होइन त यो?
दिलबहादुर बुढाथोकी, दिल
हजुर दिलबहादुर।
दिल दिल
हजुर।
दिलबहादुर बुढाथोकी, रत्ननगर र हात्तीमाले टोल।
पैसा चाहिँ नगरपालिकाले कति दिएको थियो?
नगरपालिकाले 20 लाख
20 लाख दिएको। अनि तपाईँहरू स्थानीयबाट चाहिँ उपभोक्ता तपाईँहरूबाट चाहिँ
उताबाट 20% उठायो।
20% उठाएको थियो।
हजुर, 20% हजुर।
अहिले काम चाहिँ सकियो?
काम सकिएको छैन, अहिले प्रायः चाहिँ हालेर छर्या छ, तर धुलो माथि चाहिँ हालेको छ।
हजुर।
अनि कोही खाल्टा खुल्टी जम्मै छ, त्यो बाटोहरू पुरै चिरपट छ, त्यो जम्मै धुलोहरू छ। अनि हामीलाई त्यहाँ समिति त्यहाँको उपभोक्ताहरूलाई कसैलाई खबर पनि गर्दैन, बैठक पनि राख्दैन, केही पनि गर्दैन, आफ्नो सोचले मात्रै गर्छ।
हजुर।
त्यसले गर्दा हामीलाई त्यस्ता समस्या भएको छ। हामीले पटक पटक नगरपालिकामा प्राविधिकलाई रिपोर्ट गऱ्यौँ, वडा अध्यक्षलाई रिपोर्ट गर्दा पनि सुनवाई भएन सर।
हुन्छ, हामी रत्ननगर नगरपालिकाका नगर प्रमुखसँग हामी जोडिने प्रयासमा छौँ। उहाँसँग कुराकानी भएको खण्डमा तपाईँलाई हामी दोहोरो कुराकानी गराउँछौँ र तपाईँले आफ्नो समस्या उहाँसँग राख्नुहोला। फेरि हामी उहाँसँग जोडिने प्रयासमै छौँ। अब यो कहिलेदेखि सुरु भएको काम चाहिँ?
काम तपाईँको चाहिँ यो पहिला चाहिँ पहिल्यै सिद्धिनु पर्ने सर, तपाईँको यो चाहिँ आर्थिक वर्षभन्दा पहिले सिद्धिनु पर्ने, साउनभन्दा पहिले सिद्धिनु पर्ने, तपाईँको यो साउनभन्दा पहिले सिद्धिनु पर्ने काम हो त्यो।
ए भनेपछि साउनमै सकिसक्नुपर्ने काम अहिलेसम्म सकिएको छैन।
हजुर हजुर।
अब यसमा तपाईँले आफ्नो जनप्रतिनिधिहरूसँग, वडा अध्यक्षसँग चाहिँ यो विषयमा कुराकानी भएन?
वडा अध्यक्ष जनप्रतिनिधिहरूसँग कुराकानी गरेको, वडा अध्यक्षले पनि हुँदैन भन्ने कुरा गर्नुहुन्छ। अनि फेरि उहाँलाई चाहिँ फेरि टेरेर त्यत्तिकै हुँदैन हामी गर्न लाउँछौँ भन्छन्। अनि फेरि उसलाई ल्याएर हिजो पनि ल्याएर देखाएको हामी गर्छौँ गराउँछौँ भन्छन्, अनि केही कुरा गर्दैन।
अब हुन्छ, अब तपाईँले यो समस्या राख्नु भएको छ। हामीले नगरपालिकाका नगर प्रमुखज्यूसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँले म बैठकमा छु भनेर भन्नुभयो अरे, उहाँसँग कुराकानी हुन सकेन।
हजुर
अब तपाईँको यो समस्यालाई हामी आगामी दिनमा फेरि जोड्ने प्रयास गर्छौँ। फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
हामीसँग हुनुहुन्थ्यो चितवनको रत्ननगर 15बाट दिलबहादुर बुढाथोकी हुनुहुन्थ्यो र उहाँले आफ्नो समस्या राख्नु भएको छ। आफ्नो समाज, टोल समाजको उहाँको समस्या हो र उहाँ यो विषयमा हामीले नगरपालिकाका नगर प्रमुखसँग हामी कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर सम्भव भएन। हो, कहिलेकाहीँ हामी यो प्रत्यक्ष कार्यक्रममा तपाईँ दर्शकहरूले हामीलाई फोन गर्नुहुन्छ, आफ्नो समस्याहरू कार्यक्रममा राख्नुहुन्छ, तर हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ, तत्काल सम्भव हुँदैन र नभए पनि त्यसलाई हामी आगामी कार्यक्रमहरूमा जोड्ने प्रयास गर्छौँ, बुझ्छौँ र तपाईँको समस्याको समाधान खोज्ने प्रयास पनि हामी गर्छौँ। आजको कार्यक्रममा पनि तपाईँहरूले फोन गरेर आफ्नो समस्याहरू गुनासो राख्न सक्नुहुनेछ। हामीले तपाईँहरूलाई नम्बर पनि दिइरहेका छौँ, ती नम्बरहरूमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। हामीले हाम्रो टोल फ्री नम्बर जसमा तपाईँले फोन गर्न सक्नुहुनेछ 1660 01 12 424, एकदम सजिलो नम्बर रहेको छ। त्यस्तै गरी एनसेल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर पनि छौँ। अब हामी केही दर्शकहरूको फोन कल लिने प्रयासमा छौँ र तपाईँसँग कुराकानी गरेर तपाईँको समस्यामाथि तपाईँको समस्याको समाधान, जिज्ञासाको जवाब खोज्ने प्रयासमा छौँ। कार्यक्रममा तपाईँले अभिव्यक्तिका रूपमा आफ्ना कुराहरू पनि राख्न सक्नुहुन्छ, किनभने तपाईँले भोगिरहेको देखिरहेका समस्याहरू आफैमा पनि तपाईँले समस्या कार्यक्रममा राख्दै गर्दा, तपाईँले अभिव्यक्तिका रूपमा राख्दै गर्दा त्यो समाधानको बाटो बन्न सक्छन्, किनभने तपाईँले राष्ट्रिय टेलिभिजन मार्फत यी समस्याहरू राख्दै गर्दा आफ्ना टोल गाउँका समस्याहरू जसको सुनवाई नभइरहेको तर एउटा यो माध्यमका कारणले ती कामहरू हुन सक्छन्। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। सम्भवतः उहाँले नाम बताउन चाहनु भएको छैन। हजुर नमस्ते।
हेलो नमस्ते सर।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
सर अर्जुनधारा 1, झापा जिल्ला अर्जुनधारा 1बाट,
हजुर झापाबाट।
झापा अर्जुनधारा नगरपालिका।
हजुर नाम चाहिँ भन्नुहुन्न?
हजुर।
तपाईँको समस्या के?
अनि सुन्नु सर,
हजुर
के अरे अर्जुनधारा नगरपालिका वडा नम्बर 1मा कुनै पनि जस्तै नागरिकता भयो अथवा कुनै पनि सिफारिस लिन जाँदा राजस्व काटिन्छ, त्यसमा राजस्व काटिन्छ, त्यसमा गुनासो होइन, खुसी साथै दिइन्छ होइन, राजस्व जसले पनि तिर्नुपर्छ, त्यसमा दुई मत छैन र म पनि त्यसलाई राजस्वलाई सहर्ष स्वीकार्छु।
हजुर हो हो।
तर एउटा अनुसूची फारम भरेको 100 रुपियाँ लिन्छ, बुझ्नु भएन सर? त्यो चाहिँ बिना रसिद, बिना रसिद भित्रै फेरि वडा अध्यक्षकै
अनुसूची फारम भरेको 100 रुपियाँ भन्नुभयो?
अनुसूची फारम भरेको 100 रुपियाँ लिन्छ।
अह
त्यो चाहिँ मैले त्यहाँनिर अनुसूची फारम भरेको एउटा अनुसूची फारम भरिन्छ नि जुन नागरिकताको, त्यसको 100 रुपियाँ लिन्छ अलग्गै, त्यो चाहिँ बिना रसिद।
हो हो
अर्को भाउचर काटेर 200 रुपियाँ तिर्ने त सिफारिसको ठिकै छ, त्यसमा गुनासो होइन।
हो।
तर व्यक्तिगत रूपमा त्यो त्यसरी बिना रसिद 100 रुपियाँ उयो पर्दा चाहिँ गुनासो।
त्यो फारम चाहिँ कसले भरिदिन्छ? त्यहाँ फारम कसले भरिदिन्छ?
मैले भने सक्षमले त भर्न सकिन्छ, अब तपाईँहरूले भन्नु पर्थ्यो।
हो, जसले सक्नुहुन्न उहाँहरूका लागि चाहिँ त्यहाँ भरिदिने के बाहिरी मान्छेहरू छन्, त्यहाँ पसलहरू छ कि के हो?
होइन सर, भित्रै हो, भित्रै हो, कार्यालयभित्रै।
भित्रै त्यहीँका कर्मचारीहरूले नै?
मैले भन्दाखेरि उहाँले म कर्मचारी होइन भन्नुभयो। अनि होइन भने त त्यसरी भित्र बसेर भरिँदैन नि त फारम, होइन?
हो हो
काहीँ पनि सर, काहीँ पनि सोध्नु होला, कुनै पनि नगरपालिकामा कुनै पनि वडामा मैले थाहा पाएको चाहिँ आजसम्म लिने गरेको छैन त्यसरी फाल्टो।
हो हो हो।
जस्तै जुन राजस्व भनेर एउटा रसिद काटिन्छ त्यो त्यसैमा गाभेर दिने अथवा केही गर्ने त्यो भित्रै कर्मचारीले गर्छन्। तर अनुसूची फारम भरेको छुट्टै 100 रुपियाँ कार्यालयभित्रै, कार्यालय हाताभित्र होइन, कार्यालय अफिसभित्रै सर, भित्रै टेबलमा बसेर 100 रुपियाँ, यो त अनि यो त साह्रै अन्याय भयो सर। यो त
यो चाहिँ नागरिकताको सन्दर्भ मात्रै हो कि अरूमा पनि त्यस्तो छ?
अरू मलाई थाहा भएन, म चाहिँ नागरिकताकै लागि गएको थिएँ अनुसूची फारम भर्नलाई बच्चाको लागि होइन।
हजुर। हजुर।
त्यसरी जाँदाखेरि 100 रुपियाँ लिइयो सर, लिइन्छ अरे त्यहाँ लिइन्छ। म कर्मचारी होइन भन्ने कुरा गर्नुभयो। वडा अध्यक्ष पनि त्यहीँ हुनुहुन्थ्यो, नजिकै हुनुहुन्थ्यो, त्यहाँ एउटै उसमा हुनुहुन्थ्यो, एउटै कोठाभित्र।
हुन्छ, अब यहाँले समस्या राख्नुभएको छ।
यो चाहिँ
हामी नगरपालिकाका विशेष गरी वडा नम्बर 1 का वडा अध्यक्ष या सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ। यहाँले समस्या राख्नुभएछ, तपाईँको सम्भवतः समस्या यति होला। हामी यहाँलाई धन्यवाद दिन्छौँ र यो फोन लागेको खण्डमा
हजुर हजुर हस् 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 धन्यवाद सर।
उहाँले के भन्यो, हामीले मैले पाएको जानकारी अनुसार वडा अध्यक्षज्यूलाई हामीले कल गरेका थियौँ तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। ठिक छ, हामी यो विषयलाई यहाँले समस्याको रूपमा राखिसक्नु भएको छ। हामी फोन गरेर बुझ्ने प्रयास गर्छौँ, होइन भने हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि यो विषयमा हामी थप बुझ्छौँ है त। हस् हस्, पक्कै पनि कपै हो।
हजुर सर, मैले हजुरलाई भने 100 रुपियाँ तिर्नु ठुलो कुरो होइन, तर यसरी बेथिति भयो, यो बेथिति भयो सर, यो रोकिनुपर्छ, यो रोकिनुपर्छ।
होइन, त्यो 100 रुपियाँको कुरा होइन कि 5 रुपियाँको ठाउँमा 6 रुपियाँ 1 रुपियाँ बढी लिइन्छ भने त्यो पनि गलत हो, या लिँदै नलिने ठाउँमा पैसा लिइन्छ भने त्यो गलत हो।
हजुर सर,
तपाईँले एकदमै राम्रो विषय उठान गरिदिनु भएको छ, धेरैको यो प्रतिनिधि समस्या हो।
हजुर सर, अब हजुर हजुर सर।
धन्यवाद यहाँलाई। हामीसँग अर्जुनधारा नगरपालिका वडा नम्बर 1बाट झापाबाट हुनुहुन्थ्यो एकजना स्थानीय, उहाँले एकदमै राम्रो विषय उठाइदिनु भयो। विशेष गरी कतिपय अवस्थामा हामीले सर्लक्क 100 रुपियाँ त हो नि, 50 रुपियाँ त हो नि भनेर हामी त्यत्तिकै पैसा तिरेर हिँडिदिन्छौँ, तर वास्तवमा त्यो 100 रुपियाँ कतिपयका लागि धेरै ठुलो कुरा हुनसक्छ र त्यो पनि गाउँपालिकाको वडा कार्यालय, नगरपालिकाको, माफ गर्नु होला, नगरपालिकाको वडा कार्यालयभित्रै फर्म भरिन्छ, अनुसूची फर्म भरिन्छ, भरिदिए बापत 100 रुपियाँ लिइदिन्छ। यो एकदम दुःखद कुरा हो। यो विषयमा हामी थप आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ। हुन त गाउँपालिकाका वडा अध्यक्षसँग पनि बुझ्ने प्रयास गरेका थियौँ, त्यो आज सम्भव हुन सकेन र जसले उहाँले आफ्नो नाम बताउनु भएन तर आफ्नो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। फेरि पनि आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ र जाँदा जाँदै फेरि पनि भन्छौँ, हाम्रा नम्बरहरू छन्, यी नम्बरमा तपाईँले फोन गरेर कार्यक्रम अवधिमा मात्रै होइन अन्य समयमा पनि तपाईँले हामीलाई फोन गरेर 24 घन्टा तपाईँले जुन कुनै समय जुनसुकै समस्या जिज्ञासा यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ। 1660 01 12 424 यो नम्बर रहेको छ, टोल फ्री नम्बर। त्यसै गरी 98 015 72 424 यो एनसेल नम्बर रहेको छ। त्यस्तै गरी भाइबर नम्बर छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।